नमस्कार, तपाईहरुलाई क्लिकमान्डुमा स्वागत छ। आज हामी दशैं विशेष कुराकानीमा छौँ। आज हामीसँग एचआईडीसीएलका प्रमुख कार्यकारी अधिकृत अर्जुनकुमार गौतम हुनुहुन्छ। उहाँसँग हामी दशैं विशेष कुराकानी गर्दैछौँ। अर्जुन सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हामी आज दशैं विशेष कुराकानीमा छौँ। आज हामी जलविद्युतका कुरा, फाइनेन्सिङका कुरा भन्दा पनि दशैं, तिहार, खानपिनका विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई ठ्याक्कै दशैं भन्यो भने के को सम्झना आउँछ?
दशैं भन्ने बित्तिकै बाल्यकालमा पिङ खेलेको सम्झना आउँछ, अनि खसी काटेको सम्झना आउँछ, अनि मामा घर गएर दशैंमा टिको लाएर पैसा दक्षिणा प्राप्त गरेको सम्झना आउँछ।
दशैंकै कुराकानी गर्दा दशैं हाम्रो नेपालीहरूको अथवा चाहिँ हिन्दू परम्पराको ठुलो एउटा चाड पनि हो। यसलाई खाने, पिउने, रमाइलो गर्ने, परिवारमा भेटघाट गर्ने, घुम्ने पर्वका रूपमा चाहिँ हामीले मनाउने गरेका छौँ। तपाईँले चाहिँ यो पटकको दशैं कसरी मनाउने योजना बनाउनु भएको छ?
दशैं भनेको सामान्य रूपमा पहिलेको भन्दा फरक छ हैन। पहिले हामी अघि मैले भने दशैं भन्ने बित्तिकै हामी पिङ खेल्थ्यौँ, नयाँ लुगा लगाउँथ्यौँ, अनि मामा घर जान्थ्यौँ, त्यो खालको दशैं थियो हिजोको दिनमा। तर अहिले अलिकति फरक परिस्थिति, समय परिस्थिति अनुसार फरक छ। अहिले एउटा धार्मिक हाम्रो चाहिँ पर्वको रूपमा र एउटा पारिवारिक पुनर्मिलनको रूपमा हामीले मनाउने हुन्छ। त्यसले गर्दाखेरि सामान्य रूपले हाम्रो जुन धार्मिक संस्कार छ त्यो अनुसार घरमा जमरा राख्ने, त्यसको पाठ पूजाहरू गर्ने, दशैंको टिकाको दिन सबै भेला हुने, टिका लाउने, अनि मठ मन्दिर भ्याएसम्म जाने हैन, त्यो हिसाबले मनाइन्छ। र अलिकति पहिलेको जस्तो भन्दा फरक के हुन्छ भने अब धेरै खानपिन गर्ने पहिलेको जस्तो अलिकति त्यसमा चाहिँ नहुँदाखेरि अलिक फरक हुन्छ हैन। घुम्ने फिर्ने पनि अलिक कम हुन्छ अहिले दशैंहरूमा, किनभने पहिले चाहिँ अब घरबाट मामा घर जानु पर्यो भनेदेखि एक दिन हिँडेर जानुपर्ने स्थिति हुन्थ्यो हैन। त्यो एउटा ठुलो उत्सव कुरो जस्तो हुन्थ्यो भने अहिले त्यस्तो अलिक फरक हुन्छ। त्यसले गर्दा अहिले पछिल्लो समयमा हामीले सामान्य तरिकाले जसरी दशैं मनाउँछौँ यो वर्ष पनि त्यस्तै नै हुन्छ।
भनेको तपाईँ कतै घुम्न जाने ओर्ने प्लान छैन?
यस्तो घुम्न जाने भने चाहिँ अहिले पछिल्लो समय दशैं भनेपछि एउटा चाहिँ बिदा मनाउने पर्वको रूपमा पनि लिइन्छ हैन। कसैको चाहिँ अब दशैं कहिलेकाहीँ टिका लाउन नहुने समय हुन्छ अथवा टिकाको अवधिलाई छुट्याएर चाहिँ देश अथवा विदेश घुम्न जाने चलन पनि अहिले प्रविधि त्यो बढेको छ हैन। भनेको अर्थ बिदा मनाउने। तर अब मेरो सन्दर्भमा चाहिँ त्यो खालको अहिले योजना छैन। घरैमा बसेर एउटा धार्मिक परम्परा अनुसार चाहिँ दशैं मनाउने र पारिवारिक पुनर्मिलन हुने नै एउटा अवस्था छ।
अलिकति खानपिन गर्ने विषयलाई जोडिरहँदा तपाईँलाई चाहिँ के मनपर्छ खानामा सर?
खानामा त म अहिले भेजिटेरियन हो होइन। अब भेजिटेरियन भनेपछि दाल भात, हाम्रो जुन जुन नेपाली खाना हो त्यही नै दाल भात खान र त्योभन्दा मलाई मनपर्ने भनेको चाहिँ खानाभन्दा पनि पकाउने कुरा मेरो सोख छ। त्यसकारण दशैंको बिदामा खाना अलिक मजाले पकाइन्छ होला।
ए, खाना पकाउन हजुरले सोख भन्नु हो। तपाईँको चाहिँ घरमा सबैभन्दा बढी खाना कसले पकाउँछ?
मेरो घरमा चाहिँ अब म्याडम र मैले 50-50% आधी आधी।
तपाईँलाई खाना पकाउन मजा लाग्छ कि यता भाँडा सफा गर्न मजा लाग्छ?
दुइटै।
दुवैमा इन्जोय गर्नु।
त्यो काममा चाहिँ यो चाहिँ अरू जुन हामीले प्रोफेसनल काम गरेको भन्दा धेरै बढी चाहिँ इन्जोय हुन्छ।
तपाईँ आफ्नो के अरे म्यामको कुरा गरिरहँदा उहाँ चाहिँ नेपाल सरकारको पूर्व सचिवबाट रिटायर हुनुभयो। तपाईँ आफू पनि चाहिँ यता सञ्चय कोषतिर हुनुहुन्थ्यो अथवा अहिले चाहिँ एचआरडिसिएलमा सीईओ भएर आउनुभयो। दुवैजनाको सरकारी समय अत्यन्त व्यस्त जीवन, त्यो समयमा चाहिँ खाना कसले पकाउँथ्यो घरमा?
यस्तो हुन्थ्यो खाना चाहिँ कस्तो भने एकजनाले अर्काको बाटो नहेर्ने, घरमा जो पहिले पुग्छ ड्रेस चेन्ज गर्ने, हातखुट्टा धुने, एप्रोन लाउने, थालिहाल्ने, किचनको काम थाल्ने, त्यो खालको भनेको अर्थ जसले भ्याउँछ, जसले सक्छ, जो फुर्सदिलो कम अलिकति फुर्सदिलो हुन्छ उसले चाहिँ त्यो गर्ने भन्ने थियो।
कहिलेकाहीँ तपाईँले घरमा पाकेको खानामा यो नुन भएन, यो भएन, यस्तो भएन भनेर कम्प्लेन गर्नुभएको छ?
मलाई त जस्तो भयो भने म त नुन नराखेर पनि थाहा पाउँदिनँ। त्यो चाहिँ खाना नमिठो भन्ने कुरा मलाई चाहिँ थाहा हुँदैन। खाना सबै कुरा मिठो मानेर खाएपछि त्यो जस्तो भए पनि मिठो हुन्छ।
नुनै नहालेपछि त थाहा भइहाल्छ।
होइन, नुनै नहाले पनि मलाई चाहिँ अब फेरि नुन थपौँ थपौँ लाग्दैन, जे छ त्यो खाने।
डरले कि त्यो स्वभावै त्यस्तो?
होइन, स्वभावै त्यस्तो। किनभने खाना भनेको त्यो चाहिँ खानालाई दोष दिनु हुँदैन र खाना पकाउने मान्छेलाई दोष दिनु हुँदैन भन्ने एउटा संस्कार, सिकेको संस्कार हो।
कहिले घरमा साथीभाइहरूलाई बोलाएर अथवा चाहिँ आफन्तहरू कसैलाई बोलाएर केही पकाएर खुवाएको त्यस्तो तपाईँलाई केही सम्झना छ? अलिक ठुलो यस्तो बेस्ट भएको, राम्रो भएको त्यस्तो केही छ?
छ।
के छ त्यो, कहिले हो?
होइन, त्यो त नर्मल्ली घरमा त्यस्तो भेटघाटहरू, ग्यादरिङहरू, पारिवारिक भेटघाटहरू अथवा साथीभाइहरूको ग्यादरिङ भइ नै जान्छ। त्यस्तो समयमा चाहिँ खाना पकाउने ओर्ने कुरा हामी फेरि त्यस्तो भनेर धेरै परिकारहरू, माछा मासुको परिकार लिएर हामी बनाउँदैनौँ होइन। सामान्य नेपाली खानाहरू बनाएर एउटा रमाइलो गर्ने र आफै बस्ने, आफै पकाउने त्यस्तो संस्कार चाहिँ हामी कहाँ धेरै नै छ।
कहिले कहिले त्यो युट्युबतिर आउने फुड ब्लगहरू अथवा चाहिँ युट्युबतिर केही खाना पकाइरहेको रेसिपीहरू हेरेर चाहिँ घरमा के खाना पकाउनु भएको छ?
त्यो रेसिपी हेर्नै पर्दैन, किनभने हाम्रो परम्परागत खाना जुन छ, हिजोका दिनमा गाउँघरमा आमाले जसरी पकाउनुहुन्थ्यो नि है, दाल भात तरकारी अचार जसरी बनाउनुहुन्थ्यो, त्यो देखेको, त्यो सिकेको अहिलेसम्म त्यो छ, त्यही तरिकाले पकाउने हो। त्यसमा कुनै चाहिँ युट्युब हेर्ने अथवा त्यो हेरेर चाहिँ मसलाहरू यो मसला किन्ने यो राख्ने भन्ने नै हुँदैन। हाम्रो परम्परागत नेपाली खाना नै
नयाँ नयाँ खालको खानाहरूको टेस्ट
अनि यसो नयाँ नयाँ खानामा इन्जोय चाहिँ हुन्छ, तर त्यो चाहिँ अब हामी हेबिचुअल छैनौँ। अब हाम्रो जस्तो छोराले छोरीले पकाउनु पऱ्यो भनेदेखि चाहिँ उनीहरूले चाहिँ युट्युब अगाडि राखेर अनि त्यसपछि उनीहरूले चाहिँ रेसिपी हेरेर खाना पकाउँछन्।
छोराछोरीको स्ट्रिट फुडहरू चाहिँ तपाईँलाई मनपर्छ?
हजुर, म प्रिफर गर्दिनँ,
प्रिफर गर्नु।
स्वास्थ्यको कारणले म त्यति प्रिफर गर्दिनँ।
तपाईँ विभिन्न देशहरूमा जानुहुन्छ, विभिन्न सम्मेलनहरूमा गइराख्नु भएको देखिन्छ। बाहिर जाँदा चाहिँ तपाईँलाई के खाना मनपर्छ विदेश जाँदा?
विदेशमा त यस्तो, विदेशमा त जे भेट्यो त्यही खाने हो नि होइन। अब यस्तो मनपर्छ भनेर हुँदैन, यहाँको खाना मिस गरिन्छ। विदेशमा कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ अब त्यो खानु पर्दाखेरि यहाँको खाना चाहिँ मिस गरिन्छ होइन। तर त्यतिखेरको बाध्यता हो, त्यहाँ जे भेटिन्छ हाइजिन खाना, र अहिले पछिल्लो समय म भेजिटेरियन छु, भेजिटेरियन खानाहरू खाने हो।
भेजिटेरियन भएपछि ड्रिङ्क्स गर्नुहुन्न?
ड्रिङ्क्स गर्दिनँ, पानी ड्रिङ्क गर्छु।
हाम्रो दशैंको परम्परा के हो भने मान्यजनबाट चाहिँ टिका र आशीर्वाद लिने, जमारा लगाउने, अनि त्यो अलिकति हात खाली नगर्ने भनेर केही दक्षिणा पनि दिने चलन छ, हाम्रो यो परम्परा हो।
दक्षिण छ।
तपाईँले अधिकतम सबैभन्दा धेरै टिका लगाएर कति पाउनु भएको छ?
मैले अधिकतम अब कति पाएको छु भन्दा नि कहिले भन्ने कुरा नि हुन्छ होइन। पहिलो पटक मामा घर जाँदाखेरि है, सङ्खुवासभाको चन्दनपुर भन्ने शीतलपाटी गाउँपालिका त्यतिखेरको, त्यहाँ मेरो मामा घर हो। मामा घर जाँदाखेरि मामा घर, अब मामा घरमा जति गाउँहरू छ मान्यजन कहाँ जानुपर्ने ठाउँ छ, त्यो सबै घरमा गएर टिका लगाइसक्दाखेरि 4 रुपियाँ 50 पैसा मेरो दक्षिणा भएको थियो। त्यो सबैभन्दा ठुलो हो।
कति वर्ष पहिलाको कुरा यो?
त्यो मलाई लाग्छ 35-36 सालतिर होला। त्यो चाहिँ सबभन्दा ठुलो हो।
4 रुपियाँ 10 पैसा।
4 रुपियाँ 50 पैसा गाउँभरि, मामा घरको चाहिँ गाउँभरि गएर चाहिँ टिका लाउँदाखेरि अब त्यहाँ मामा हुनुहुन्थ्यो होला, वल्लो घरको मामा, पल्लो घरको मामा हुनुहुन्थ्यो होला, हजुरबा हुनुहुन्थ्यो होला, हजुरआमा हुनुहुन्थ्यो होला होइन। त्यसरी गाउँभरि गएर चाहिँ दक्षिणा मैले पाएको दक्षिणा भनेको 4 रुपियाँ 50 पैसा, त्यो चाहिँ मैले अहिलेसम्म बिर्सेको छैन। त्यो सबैभन्दा मूल्यवान र सबभन्दा ठुलो, सबभन्दा बढी भ्यालुको त्यही नै हो।
अहिले त अब मामा घर जाँदा ससुराली जाँदा धेरै दक्षिणा आउनु नै छ त्योभन्दा
अहिले पछिको त याद छैन, याद छैन।
छैन। तपाईँ आफू पनि अब टिका लगाउनुहुन्छ, टिका लगाएर कति दिनुहुन्छ दक्षिणा?
मैले टिका लगाएर सामान्यतया 100 रुपियाँ
ज्वाइँलाई पनि?
ज्वाइँलाई पनि, बहिनीलाई पनि, भान्जा भान्जीलाई पनि दिने दक्षिणा भनेको 100 रुपियाँ, 105 भनौँ न, 5 एउटा दिन हुँदैन भन्छ नि, दुईवटा दिने।
वरिपरिका केटाकेटीलाई दिने दक्षिणा पनि 105 रुपियाँ, ज्वाइँ चेलीबेटीलाई दिने दक्षिणा पनि 105 रुपियाँ, समान बनाउनु भयो।
एउटै हो, समान बनाउनुपर्छ त्यो, किनभने फरक गर्नु हुँदैन नि त। सानो अब फेरि कसै कसैले के भन्छ, सानोलाई अलिक कम दिने, अलिक ठुलोलाई बढी दिने भन्छन्। सानो र ठुलो कसरी छुट्याउने, कुन उमेर समूहको आधारमा छुट्याउने, त्यो समस्या हुन्छ क्या। त्यसले गर्दाखेरि दक्षिणा दिनुपर्ने सबैलाई एउटै।
दशैं लगत्तै हाम्रो अर्को ठुलो पर्व तिहार सुरु हुन्छ। तिहारमा टिकासँगै यसो टिकाभन्दा अगाडि देउसी भैलो खेल्ने भन्ने हाम्रो परम्परा छ, रमाइलो गर्ने भन्ने छ। तपाईँ आफू देउसी भैलो खेल्न जानुहुन्थ्यो?
पहिले पहिले गइन्थ्यो है, पहिले पहिले गाउँघरमा हुँदाखेरि देउसी भैलो खुब खेलिन्थ्यो। पछिल्लो समयमा चाहिँ अब यो काठमाडौँको बसाइमा पनि देउसी खेल्ने एउटा सामाजिक एउटा जस्तो सामाजिक संस्थाहरू बनाएर त्यसमा आबद्ध भएर देउसी भैलो खेल्ने, अनि त्यसरी प्राप्त भएको त्यो चन्दा भनौँ अथवा चाहिँ दक्षिणा भनौँ, त्यसले चाहिँ कुनै एउटा सामाजिक काम गर्ने प्रचलनहरू पनि गरिन्थ्यो र त्यसमा इन्भल्भ पनि भइन्थ्यो। तर अहिले अलिक धेरै वर्ष भयो यो चाहिँ दसैँमा सरी तिहारमा चाहिँ देउसी नखेलेको चाहिँ अलिक निकै वर्ष भइसक्यो। यसपालि खेल्नुपर्छ होला।
ए, तपाईँको घरमा त खेल्न आउँछन् होला नि?
आउँछ।
तिनले कति पाउँछन्? सबैभन्दा कम कति पाउँछन् र सबैभन्दा धेरै कति पाउँछन्?
अब त्यो चाहिँ त्यसमा चाहिँ अलिकति फरक हुन्छ होइन। अब त्यो कुन क्वालिटीको देउसी अर्थात् कुन क्वालिटीको भैलीहरू हुन्छन्, उनीहरूको तयारी कस्तो छ होइन, अथवा कस्तो जस्तो कुनै व्यक्तिगत रूपमा आएका हुन् कि कुनै संस्थाको रूपमा आएका हुन् होइन, ती सबै हेरेर चाहिँ अब त्यसको चाहिँ एउटा यथोचित रूपले दक्षिणा दिने हुन्छ। त्यसमा चाहिँ यति रुपियाँ अघि भने जस्तो सबैलाई 105 भन्ने त्यहाँ चाहिँ लागु हुँदैन।
कतिसम्म दिनुभएको छ बढीमा?
थियो छ, जस्तो सामाजिक संस्थाहरू आए र त्यसले कुनै सामाजिक काम गर्छन् भने त त्यतिखेर 2000 3000 पनि दिन्छ होला, 5000 पनि दिन्छ होला होइन। तर त्योभन्दा बढी दिएको मलाई सम्झना छैन। तर सामान्य यसो गाउँका टोलका चाहिँ छोराछोरी भाइ बहिनीहरू आएर चाहिँ यसो रमाइलो गर्छन् भने त्यसलाई अलिक फरक तरिकाले हेरिन्छ।
तपाईँ अब सङ्खुवासभादेखि काठमाडौँसम्म आइपुग्नु भयो होइन सर? त्यति बेलाको पुरानो त्यो सङ्खुवासभामा हुँदा दशैं मान्नुभयोदेखि काठमाडौँसम्म आएर दशैं मान्दा यी दुईटामा के फरक पाउनुभयो?
पहिलेको दशैं भनेको दशैं नै हो हेर्नुहोस् है, किनभने त्यतिखेरको दशैं भनेको हामी साउन भदौदेखि दशैं आयो, अब दशैं आउँदैछ भन्ने त्यो एउटा उत्साह हुन्थ्यो क्या। किनभने त्यो दशैं भनेपछि नयाँ लुगा लाउन पाइन्थ्यो, अरू बेला पाइँदैन थियो। खसी काटेर खसीको मासु खान पाइन्थ्यो, अरू बेला सामान्यतया पाइँदैन थियो। पिङ खेल्न पाइन्थ्यो, स्कुल धेरै लामो समय छुट्टी हुन्थ्यो, त्यो छुट्टीको इन्जोय गर्न पाइन्थ्यो। अर्को सबैभन्दा ठुलो कुरा चाहिँ पारिवारिक पुनर्मिलन हुन्थ्यो, टाढा रहनुभएको दिदी भिनाजुहरू आउनुहुन्थ्यो है, अनि उहाँहरूसँग चाहिँ एउटा कुराकानी गर्न, उहाँहरूसँग बस्न गफ गर्न पाइन्थ्यो। भनेपछि त्यो खालको चाहिँ हिजोको हुन्थ्यो होइन, फरक खालको हुन्थ्यो। केटाकेटीको पालाको दशैं समयको दशैं भनेको धेरै रमाइलो हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो रमाइलो होइन, एउटा चाहिँ सामान्य धार्मिक रूपमा, सामाजिक र पारिवारिक रूपमा त्यसलाई स्मरण गर्ने र त्यसलाई चाहिँ मान्ने मात्रै हो अहिले चाहिँ।
हाम्रो दशैं र तिहारको अथवा हाम्रो चाडपर्वहरूको ट्रेन्ड पनि परिवर्तन भएको छ अहिले।
परिवर्तन भएको अघि मैले भने नि, अहिले पछिल्लो समय चाहिँ यसलाई चाहिँ बिदा बनाउने अवसरको रूपमा पनि लिने गरिन्छ।
हाम्रो दशैं तिहार जस्ता पर्वहरूमा चाहिँ पिङ पनि एकदमै खेल्ने गरिन्छ, अझ रोटे पिङ थाप्ने, लिङ्गे पिङ थाप्ने, खेल्ने भन्ने हाम्रो परम्परा चलिआएको। तपाईँलाई पिङ खेल्न मन लाग्छ?
पिङ चाहिँ अब दशैंको समय यसो फुर्सद भएको बेला यसो अलिकति वरिपरि यो काठमाडौँको वरिपरि डाँडा काँडा पनि घुम्न गइन्छ कहिलेकाहीँ होइन। त्यतिखेर चाहिँ पिङ देख्ने बित्तिकै मलाई चाहिँ त्यो मचाउन मन लाग्छ क्या। पिङ भनेको मचाउने हो होइन, पिङभित्र चढेर चाहिँ त्यसलाई चाहिँ मजाले जति स्पिडमा त्यो चलाउन सक्यो उति राम्रो भनिन्छ। त्यो चाहिँ मैले सानादेखिको त्यो मेरो एक किसिमको त्यो मेरो सोख हो र अहिले पनि मलाई पिङ खेल्न र त्यो पिङ मचाउन चाहिँ मजा लाग्छ।
अहिले पनि पिङ खेल्नुहुन्छ?
गत वर्ष मजाले खेलेको थिएँ, यो वर्ष पनि खेल्छु एकपटक।
हामीले तपाईँलाई सोध्न खोजेको चाहिँ सङ्खुवासभामा हुँदा त्यहाँदेखि त्यहाँ पढ्नुभयो गर्नुभयो, त्यसपछि सरकारी सेवामा प्रवेश गर्नुभयो, अहिले आएर तपाईँ चाहिँ कर्मचारी सञ्चय कोषदेखि एचआइडिसिएलको सिओसम्म हुनुभयो। त्यो सङ्खुवामा सभामा हुँदाको दशैं र अहिले सिओ भएर मनाइरहँदा दुईवटा बिचको दशैंमा चाहिँ अथवा चाहिँ तिहारमा चाहिँ हाम्रा पर्वहरूमा चाहिँ के फरक हुँदो रहेछ?
होइन, अहिले चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ जिम्मेवारी बढी हुन्छ होइन, जस्तो त्यही पारिवारिक जिम्मेवारी अथवा त्यो सामाजिक जिम्मेवारी बढी हुन्छ। त्यसले गर्दा अहिलेको जिम्मेवारी भनेको टार्नु पुर्याउनु पर्ने होइन, दशैं आएपछि दशैंको माहौललाई टार्नु पुर्याउनु, त्यसको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी हुन्छ, त्यो फरक रूपले रहन्छ होइन। त्यतिखेर भन्ने चाहिँ कस्तो हुन्थ्यो भने त्यो टार्नु पुर्याउनु पर्दैन थियो, त्यसलाई चाहिँ आफूले चाहिँ उपभोग मात्रै गरिदिने हो भनेको अर्थ अघि भने जस्तो पिङ खेलिदिने हो, घुम्न जाने हो, नयाँ लुगा भेटेसम्म लगाउने हो, मिठो मिठो खाने हो होइन। त्यतिखेर त अरू त्योभन्दा बढी जिम्मेवारी त थिएन। त्यो हिसाबले त्यतिखेर चाहिँ एउटा रमाइलो पर्वको रूपमा लिइन्थ्यो होइन। अहिले चाहिँ एउटा सांस्कृतिक र धार्मिक महत्त्वको एउटा पर्व हो भन्ने रूपले लिइन्छ, त्यति फरक हो।
हुन्छ, तपाईँलाई दशैं तिहार छठको हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, साथै यो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मेरो पनि यहाँ आएर यहाँको सम्पूर्ण टिमलाई चाहिँ शुभकामना।